सम्पूर्ण फ्याकल्टी टिचरहरूले यति राम्ररी बुझाउनुहुन्छ पढाइलाई।
हाम्रो काम हो बाटो देखाउने र हरिनारायणहरू जस्तो स्टुडेन्टले तपाईँलाई त्यो बाटोमा हिँड्दाखेरि हामीले धेरैजनालाई त्यो बाटोहरू देखाउँछौँ, तर त्यसमध्येमा जसले त्यो अक्षरश पालना गर्न सक्छ उनीहरूले चाहिँ त्यो एचिभमेन्ट गर्न सक्ने हो।
नमस्कार, मेरो नाम हरिनारायण कुमार शाह। यही वर्ष 2081मा एनइबीले गराएको प्लस टूको इक्जाममा 3.86 जिपिए ल्याई म पर्सा जिल्ला टप हुन सफल भएको छु।
हजुर, यो पर्सा जिल्ला टप आउनुभयो, तपाईँलाई कस्तो फिल हुँदैछ?
सबैजनाले यति कङ्ग्रेचुलेसन भन्नुभयो, सबैले मेरो उज्जवल भविष्यको लागि कामना गर्नुभयो। त्यसले मलाई धेरै खुसी पनि लाग्यो र मेरोमा अलि मोटिभेसन पनि आयो, अलि राम्ररी गर्न, आफ्नो भविष्यमा राम्रो पद हासिल गरौँ, मेहनत गरेर पढौँ।
हजुर, यो डिस्ट्रिक्ट टपर आएकोमा सबैभन्दा पहिला श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
सर्वप्रथम त श्रेय आफ्नो मातापितालाई जान्छ, त्यसपछि बिना झिझक एन्ड नेसनल इन्फोटेक कलेजलाई जान्छ। यहाँको सम्पूर्ण फ्याकल्टी टिचरदेखि लिएर प्रिन्सिपल सरले यति सहयोग गर्नुभयो कि यो पद हासिल गर्न केही खासै त्यति गाह्रो भएन।
हजुर, अवश्य नै। अनि यो स्थानमा तपाईँ पुग्नु भएको छ, डिस्ट्रिक्ट टप हुनुभएको छ, योमा चाहिँ नेसनल इन्फोटेक कलेजले के कस्तो योगदानहरू गरेको छ?
त्यसमा त केही भन्नु नै पर्दैन। यहाँको सम्पूर्ण फ्याकल्टी टिचरहरूले यति राम्ररी बुझाउनुहुन्छ पढाइलाई, एकदम इजी वेमा बुझाउनुहुन्छ। टिचर स्टुडेन्टहरूसँग धेरै फ्रेन्डली पनि हुनुहुन्छ। केही डाउट आएमा उहाँसँग गएर जुन बेला पनि सोद्धा सबै बताउनु नै हुन्छ। त्यसैले हो कि यो यति गर्नमा सफल भए।
हजुर, यो नेसनल इन्फोटेकका प्रमुख हुनुहुन्छ मनिष सिंह सर, उहाँले के कस्तो तपाईँहरूलाई प्रोत्साहनहरू गर्नुभयो या के कस्तो मद्दतहरू गर्नुभयो यो स्थानमा तपाईँ जुन बेला अहिले हुनुहुन्छ?
मलाई त लाग्छ उहाँ जति फ्रेन्डली टिचर कोही हुनु नै हुन्न। उहाँ हाम्रो क्लास 11 या 12 स्टार्ट हुनेदेखि नै हाम्रो क्लासमा भिजिट गरी गरी के कुरा आवश्यक छ, के केमा ध्यान दिनुपर्नेछ, सबै थोक बताई, कुनै डाउट छ भने टिचरहरूलाई सोध्ने, नबताएपछि मलाई कम्प्लेन गर्ने, यहाँसम्म उहाँले हिम्मत दिनुभयो। त्यसको कारण हामी सबै टिचरहरूसँग सोधे, बुझे र फाइनली यहाँसम्म पुगे।
हजुर, अन्तिममा चाहिँ तपाईँहरूले तपाईँको जुन जुनियर भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ तपाईँ यो नेसनल इन्फोटेक कलेजमा आउनको लागि केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
नेपालमा काठमाडौँ भेली बाहेक नेसनल इन्फोटेक भन्दा राम्रो कलेज मलाई त कुनै लाग्दैन। यसभन्दा राम्रो कलेज कुनै छँदै छैन। इनफ्याक्ट सबैलाई भन्छु कि नेसनल इन्फोटेकमा आऊ, भिजिट गर, हेर, कुरा गर, बुझ र यसैमा पढ्दा भेली बाहिर एकदम राम्रो हुन्छ।
हस् त भाइ, अनि लास्टमा चाहिँ भन्दै तिम्रो केरियरमा अगाडि चाहिँ तिमी के बन्न चाहन्छौ, तिम्रो उद्देश्य चाहिँ के हो?
अहिले त हाल म सी प्रिपरेसन गर्दैछु एमबिबिएसको इन्ट्रान्सको लागि। त्यही डक्टर बन्ने एम छ। अब हेर्ने, पुरै आफ्नो इफोर्ट दिइरहेछु, पढिरहेछु, हेर्ने अब के हुन्छ।
हस्, thank you very much.
Thank you sir.
सबभन्दा पहिला त एकदमै गौरवको विषय हो र म हरिनारायणलाई एकदमै बधाई पनि दिन चाहन्छु। उसको यो एचिभमेन्ट्सको लागि चाहिँ नि धेरै धेरै म बधाई दिन चाहन्छु।
हजुर, यो उहाँको यस्तो डिस्ट्रिक्ट टप आउनुभएको छ, कलेजको के कस्तो योगदानहरू थियो अलिक बताइदिनुहोस् न।
कलेजको योगदान भन्दाखेरि पनि हाम्रो काम हो बाटो देखाउने र हरिनारायणहरू जस्तो स्टुडेन्टले तपाईँलाई त्यो बाटोमा हिँड्दाखेरि हामीले धेरैजनालाई त्यो बाटोहरू देखाउँछौँ, तर त्यसमध्येमा जसले त्यो अक्षरश पालना गर्न सक्छ उनीहरूले चाहिँ त्यो एचिभमेन्ट गर्न सक्ने हो र हरिनारायण त्यसमध्येमाको हो। र उसको लागि मैले भने नि कि यो जिल्ला टपर मात्रै हुनु चाहिँ नि एउटा गोल होइन। म एकदमै स्योर के छु भनेपछि आउँदो दिनमा उसले आउने निकट भविष्यमै उसले एमबिबिएसमा फुल स्कलरसिपमा पनि नाम निकाल्नेछ र त्यसको पनि हामीले एउटा चाहिँ बधाई दिने मौका पाउँछौँ। म विश्वस्त छु कि यो स्टुडेन्ट्स तपाईँलाई खालि हाम्रो वीरगन्जको र पर्साको उसमा मात्रै होइन, जिल्ला टपरमा मात्रै होइन कि एउटा मेडिकलको पनि डक्टर बनेर आएर यो हाम्रो समाज र सबैलाई चाहिँ सेवा गर्नेछ भन्नेमा म ढुक्क छु, म विश्वस्त छु।
हस् sir, thank you very much.
हस्, thank you.